आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ योजना बन्नेछन्। पुरानो योजनामा समस्या सुल्झाउन सकिनेछ। रोकिएको काम दोहोर्याउँदा लाभ हुनेछ। ढिला सुस्तीले काम बिग्रनुका साथै हातमा आएको मौका समेत गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। पठन पाठनमा समय दिन नसकिएला। धैर्यसाथ काममा जुट्नुहोला। मेहनत गर्दा सामान्य लाभ भइ नै रहनेछ।
वृष राशि,
वृष राशिका लागि रमाइलो जमघटका बीच खानपानको आनन्द प्राप्त हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यवसायमा लक्ष्य अनुसारको उपलब्धि प्राप्त नहुन सक्छ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। परिवारजन तथा आफन्तबीच आत्मीयतामा कमी आउला। तापनि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई बिस्तारै सुधार गर्न सकिने किसिमको राम्रो दिन छ। प्रयास जारी राख्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि खर्च लागे पनि दिगो आय स्रोत जुटाउन सकिनेछ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिनेछन्। स्वास्थ्य कमजोर रहनाले चिताएको काम पूरा गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछन्। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्यगत समस्याले सताउनेछ। उपचारमा खर्च हुने योग छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्चको तुलनामा कम मात्र फाइदा हुने समय छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट खानपानको आनन्द पाइएला। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यावसायिक आमदानी पनि बढ्नेछ। पछिसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि बोलीको कारणले केही समस्या उब्जिए पनि सहयोगीहरूले फाइदा दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना छ। अध्ययनमा समय दिन नसकिएला। लेनदेनको विवादले हानि पुर्याउन सक्छ। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वादिष्ट भोजनको अवसर प्राप्त भए पनि पेटको समस्याले सताउन सक्छ। अनावश्यक जमघटले काममा बाधा पुर्याउला।
तुला राशि,
तुला राशिका लागि बिस्तारै सोचेको काम बन्नेछ। नाम, दाम र इनाम कमाउने बेला छ। रोगले पनि सताउने देखिन्छ। आफ्ना काम स्थगित हुनाले मन खिन्न रहनेछ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भूमि वा पैतृक सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित कामको जिम्मेवारी पाइनेछ। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। अर्थ अभावले योजना स्थगित हुन सक्छ। कृषिमा कामको चाप बढ्न सक्छ भने चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ।
धनु राशि,
धनु राशिका लागि व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। केही समस्या निम्त्याए पनि इच्छा शक्ति एवं मेहनतले राम्रो फाइदा दिलाउनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ व्यवसाय सुरु गर्ने मौका छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। रुपैयाँ पैसाको कारोबार गर्दा केही सावधानी अपनाउनुहोला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला कि भन्ने संकेत गर्दैछ, विचार पुर्याउनुहोला। काममा अवरोध आउन सक्छ। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका कामहरू बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। बेलुकी पख, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ। सोचेको काम सजिलै सम्पन्न हुनेछ।
मन प्रसन्न रहनेछ। प्रिय पात्रसँग भेटघाट हुनुका साथै दिन रमाइलो बन्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। विभिन्न अवसरले पछ्याए पनि अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। सावधान हुनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि उपहार भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा फाइदा हुनेछ। आम्दानी बढ्नुका साथै ठूलो काम सम्पादन हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुनेछ। अर्थ अभावले चिताएको काम रोकिने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। आक्षेप लगाउनेहरूले दुःख देलान विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2083 साल साउन महिनाको 17 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 2 तारिक श्रावण कृष्ण पक्षको चतुर्थी तिथि पर्दैछन्। पूर्व भाद्रपदा नक्षत्र, अतिगण्ड योग, ब व करण। अनि आइतबारको दिनमा विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने काला चिज, राता चिज खाएर यात्रामा जानुभयो भने वा काम गर्नुभयो भने वा गर्भवती महिलाले खानुभयो भने राम्रो रहन्छ। शास्त्रले यसरी बताउँछ। कुम्भ राशिमा जन्मनेछन् आजका शिशुहरू र यात्रा गर्दा, विशेष काम गर्दा तपाईँले वर्षक पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो, चाबी हातमा लिनुभयो, हस्ताक्षर गर्नुभयो भने राम्रो रहन्छ। विशेष काम, नयाँ काम गर्नका लागि अभिजित मुहुर्त रहन्छन् बिहानको 11:42 देखि मध्याह्न 12:36 सम्म। ब्रह्म मुहुर्त विशेष काम गर्नका लागि 4:01 देखि बिहान 4:39 सम्म पनि ब्रह्म मुहुर्त रहन्छन्। राहुकाल सावधानी अपनाउनु पर्ने समय चाहिँ बेलुका 5:10 देखि बेलुका 6:50 सम्म रहन्छन्। यमघण्टकाल दिउँसो 12:09 देखि दिउँसो 1:49 सम्म रहन्छन्। यस अर्थमा आजको अभिजित मुहुर्त तपाईँले विचार गर्दा 11:42 देखि 12:09 भित्रमा विशेष काम गर्दा राम्रो रहन्छ भने गुलिक काल सावधानी अपनाउनु पर्ने खराब समय दिउँसोको 3:29 देखि 5:10 सम्म रहन्छन्। अन्य समयहरू पनि तपाईँले विचार गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यो कुरा विचार गर्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।